जुन औषधि ऐनको दफा 11लाई संशोधन गरेर लिएर आइसकेपछि हाम्रो व्यवसायहरूलाई चाहिँ नि पलायन गर्ने स्थितिमा लिएर आएको यो उपदफाको विरुद्ध हाम्रो एउटा नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ, नेपाल औषधि व्यवसायी सङ्घ र नेपाल औषधि आपूर्ति आयातकर्ता सङ्घहरू मिलेर एउटा सङ्घर्ष समिति बनेको छ, जुन सङ्घर्ष समितिको सदस्य सचिव म शुभमान श्रेष्ठ। र हामीले विगतमा पहिला पनि हामीले जब तत्कालीन अवस्थामा माननीय प्रदीप पौडेल स्वास्थ्य मन्त्री रहिरहँदाखेरि नै हामीले यसलाई चाहिँ नि प्रोटेस्ट गरेका थियौँ र उहाँलाई हामीले जानकारी गराएका थियौँ। तर उहाँलाई हामीले जब बुझाएपछि यो त अति नै क्रूर किसिमको चाहिँ नि नियम बनाएर लिएर आएको रहेछ, त्यसले गर्दा यसलाई हामी चाहिँ नि एक हप्ताभित्र नै हामी यसलाई सम्बोधन गर्छौँ भनेर माननीय प्रदीप पौडेलजीले बोल्नुभएको थियो त्यति बेला। तर दुर्भाग्यवश त्यति बेला जेनजी आन्दोलनले गर्दाखेरि त्यो चाहिँ नि तपाईँको सबै कुराहरू देशमा कायापलट भएको नाताले गर्दाखेरि त्यसपछि हामी पनि केही समय होल्डमा बस्यौँ र फेरि पनि हामी अन्तर रूपले हामी चाहिँ नि सबैसँग सम्बन्ध स्थापित गर्दै थियौँ र यसको निकास हामी शान्तिपूर्ण तरिकाले निकास निकाल्ने पक्षमा थियौँ। तथापि बिचमा त्यही पनि कुनै पनि कुराहरू सुनिएन र त्यसपछि हामीले हाम्रो सङ्घर्ष समिति बनाएर हामी अब सङ्घर्षको मोर्चा खडा गर्नुपर्छ र सङ्घर्षमा जानुपर्छ, सङ्घर्षको विकल्प छैन भन्ने जब हामीलाई लागिसकेपछि हामीले चाहिँ नेपाल औषधि व्यवसायी, नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ र नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घ मिलेर एउटा सङ्घर्ष समिति तयार गऱ्यौँ। त्यसको सङ्घर्ष समितिले हामी औषधि व्यवस्था विभागका महानिर्देशक श्री नारायण प्रसाद ढकालज्यू मार्फत माननीय स्वास्थ्य मन्त्री श्री सुधा शर्मा गौतमज्यूलाई एउटा ध्यानाकर्षण पत्र हामीले बुझाएका थियौँ र त्यो हामीले 2 गते बुझायौँ र 3 गते औषधि व्यवस्था विभागबाट त्यो 3 गते त्यो यहाँबाट पठाइएको अवस्था छ, त्यो हामीलाई जानकारी आयो। तर तथापि यदि यहाँबाट पठाइरहँदा पनि के कति कारणले थाहा छैन, हाम्रो माननीय स्वास्थ्य मन्त्रीजीले 9 गते रातिसम्म पनि पाउनु भएको थिएन र 9 गते राति स्वास्थ्य मन्त्रीजीसँग मेरो जब वार्तालाप भयो, वार्तालाप भएपछि उहाँले नपाइसकेपछि उहाँलाई मैले पठाएँ र उहाँलाई मैले पठाइसकेपछि त्यो जब उहाँले त्यो पढ्नुभयो, पढिसकेपछि उहाँले मलाई के गर्नुभयो, यो एकदमै सङ्गीन विषय रहेछ, तपाईँ व्यवसायलाई एकदमै हताहत गर्ने स्थिति रहेछ, यो एकदमै गैर संवैधानिक र अव्यवहारिक तरिकाले गरेको निर्णय रहेछ, यो कसले गर्यो थाहा छैन, तर तपाईँ व्यवसायहरू चाहिँ एउटा संवेदनशील पेसा बोकिरहेको व्यक्ति व्यवसाय भएको हुनाले तपाईँहरूलाई म सम्बोधन गर्छु, भोलि म चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउँछु भनेर माननीय मन्त्रीज्यूले भन्नुभयो। तदनुरूप उहाँले यो कुरालाई अगाडि पनि बढाउँदै जानुभयो र बढाउँदै जानुभयो र बिचमा हामी माननीय मन्त्रीज्यूसँग हामी सम्पर्कमै छौँ।